आनन्द अस्पतालमा जुन घटना घट्यो, विभिन्न यो अतिवादी समूहले त्यहाँ गएर एट्याक भयो र त्यहाँ पनि गएर हामीले पैरवी गर्ने काम गऱ्यौँ र त्यो समाचारलाई हामीले जुन वास्तविक समाचारलाई हामीले ल्याउने काम गऱ्यौँ। र सँगसँगै हामीले भोइस अफ फेटस जुन चाहिँ रातो घरको रहस्य भनेर धेरै आएको थियो मिडियामा, शिलापत्रमा धेरै आएको थियो त्यो न्युज, र त्यो न्युजमा हामी फलोअप गर्नको लागि गयौँ र जाँदाखेरि त्यो होइन रहेछ र हामी त्यहाँ गयौँ र त्यसको वास्तविक घटनालाई हामीले बाहिर ल्याउने काम गऱ्यौँ, होइन। त्यस कारण यो तिनवटा घटनाले हाम्रो माफमा एउटा ऊर्जा, किनभने जति सत्यलाई हामी छोप्न खोज्छौँ एक न एक दिन त्यो सत्य देखेरै छाड्छ। त्यस कारण हामी माफका जुन हामी अभियन्ता छौँ, अब अहिले हाम्रो 7वटा प्रदेशमै हाम्रो अहिले समितिहरू छ र हामीले अहिले 7वटै प्रदेशमा हामीले प्रदेश सांसदहरूसँग पनि हामी लबी गरिराखेका छौँ। भने हामीले एउटा ककस बनाउँदैछौँ जो चाहिँ अल्पसङ्ख्यक धार्मिक समुदायको आवाज सँगसँगै दलित, उत्पीडित, उपेक्षित सबैको आवाज जो चाहिँ अल्पसङ्ख्यक छन्, जो चाहिँ आवाजविहीन छन्, उनीहरूको आवाज तत्कालै, त्योभन्दा अगाडिलाई राम्रोसँग थाहा छ, मैले त्यसलाई गरिराख्नु पर्दैन। 64 सालमा पनि संविधान सभाको उसो गर्दाखेरि पनि धेरै त्यो ककस निर्माण भएको थियो। त्यस्तै गरी एउटा ककस निर्माण गर्न पायो भने जस्तै गुठीका समस्या छन् हामीमा यहाँ, हाम्रो गिर्जाघरहरू जुन चर्च घरहरू हाम्रो आधिकारिक मान्यता छैन, होइन। यो देशमा क्रिस्चियनहरूको ठुलो लगानी छ तर आधिकारिकता छैन, पहिचान छैन। अनि अधिकार कहाँबाट पाउँछौँ हामी? संसदसँग धेरै लबी गर्छौँ हामीहरू, अरू विभिन्न मन्त्रालयका मन्त्रीज्यूहरूसँग लबी गर्छौँ, हाम्रो केही पनि छैन ग्रासरुटमा हामीहरू। त्यस कारणले गर्दाखेरि माफले चाहिँ जो जति अगाडि आइरहेको छ अहिले, जस्तै सिभिक एलायन्स आइरहेको छ, आरपिएफ आइरहेको छ, जो चाहिँ इन्टरफेथहरूसँग मात्र लबी गर्ने, इन्टरफेथहरूमा चाहिँ अन्तर्धार्मिक बिचमा चाहिँ शान्ति कायम गर्ने भन्ने आइरहेको छ। त्यस्तै गरी सिभिक एलायन्सले सिभिक नागरिक तहबाट एडभोकेसी गर्ने भनिरहेको छ। अहिले हामी तिनवटै अङ्गहरू चाहिँ हामी अहिले लागिरहेका छौँ, जो चाहिँ आवाज बिनाको आवाज बुलन्द गर्नको लागि लागिरहेका छौँ। हामीसँग फन्डिङ छैन, तर हामी सबैलाई अनुरोध गरेका छौँ, राम्रो काम गर्दाखेरि सबैले साथ दिनुहुँदो रहेछ। योभन्दा अगाडि हामीले नेसनल कन्सल्टेसन गऱ्यौँ, 150 भन्दा बढी मान्य मोहन अन्सारी आउनुभएको थियो र त्यसले पनि हामीलाई थप ऊर्जा मिल्यो, होइन। त्यस कारण अब झन् अझ हाम्रो नजिकमा हाम्रो मान्य लक्ष्मीजी हुनुहुन्छ र म अनुरोध गर्न चाहन्छु, हामीले जुन एडभोकेसीले ककस निर्माण गर्दैछौँ, हामी त्यो प्रयासमा छौँ, दिदीले नै त्यसको लिड गरिदिनु भयो भने हामी एकदमै आभारी हुने थियौँ। त्यसमा हाम्रो मैले र विदुर दाईले लबी गर्दैछु, हाम्रो मान्य अञ्जनाज्यूलाई, मान्य अञ्जना विश्वज्ञज्यूलाई पनि म लबी गरेर राखेको छु, हामीले लबी गरेर राखेका छौँ। त्यस्तै गरी हाम्रो मान्य अतरजीले लबी गरेर, त्यस्तै गरी हामीले प्रकाशजीलाई पनि, हाम्रो प्रकाश स्नेहीज्यूलाई पनि मैले भनिरहेको छु। हामीले चाहिँ चाँडोभन्दा चाँडो हाम्रो आवाज पुर्याउनको लागि ककस बनाउँदैछौँ। दिदीको हामीलाई सहायता चाहिन्छ, हामीलाई ठुलो समर्थन र सँगसँगै हामीलाई चाहिँ दिदीले ठुलो यो ककस निर्माणमा साथ दिनुभयो भने यो हामीहरूको लागि गरेको होइन, यो हाम्रो अल्पसङ्ख्यकहरूको समुदायको पहिचान स्थापित गर्नको लागि र अधिकार दिलाउनको लागि। अब अहिले क्रिसमस बिदाहरू होइन नदिएको स्थिति छ, होइन, विभिन्न धार्मिक रूपमा सामाजिक सञ्जाल लगायतमा ठुलै किसिमको गाली बेइज्जतहरू भइरहेको छ, ताकि त्यो संविधानले दिँदैन, संविधान अहिलेको नयाँ संविधानले त्यो दिँदै दिँदैन, ताकि कुनै धर्मको विषयमा कुनै धर्मलाई आक्षेप लगाउने विषयमा दिँदैन। तर खुलेआम युट्युबमा अथवा खुलेआम सामाजिक सञ्जालमा आइरहेछ, यो नियन्त्रण गर्ने कि नगर्ने, होइन। त्यसमा हाम्रो मूल उद्देश्य भनेको आपसी सद्भाव कायम गर्दै समृद्ध राष्ट्र निर्माण गर्ने हाम्रो मुख्य उद्देश्य हो। त्यस कारण म दिदीलाई अनुरोध गरेँ र हामी अब यो वर्ष चाहिँ हामीले यो भिजन एडभोकेसी 2020 मतलब के छ भने यो वर्ष हामी पैरवी मात्र गर्ने, अधिकारका कुरा गर्ने।
पैरवी आवाज म्यागजिन लन्चिङ प्रोग्रामका अध्यक्ष एसके सर, ड्यासमा आसीन आदरणीय दिदी गिलसभा छेत्रीज्यू लगायत सम्पूर्ण ड्यासमा आसीन महत्त्वपूर्ण व्यक्तित्वहरू, उपस्थित रहनुभएका सम्पूर्ण मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा जय मसीह अनि नमस्कारको अभिवादन टक्राउन चाहन्छु। जय मसीह, नमस्कार। सबैभन्दा पहिले त म आभार प्रकट गर्न चाहन्छु आयोजक मित्रहरूलाई। आज पैरवी आवाज पत्रिकाको विमोचन गर्ने मौका यहाँहरूले दिनुभएको छ, यसको लागि म यहाँहरूसँग आभारी छु।
धेरै अगाडि बोल्ने वक्ताज्यूहरूले भनिसक्नु भएको छ। वास्तवमा आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेको देशमा हामी छौँ। हामीसँग नयाँ संविधान छ जहाँ धर्मनिरपेक्षता घोषणा भएको देश पनि हो हाम्रो। नयाँ संविधानले सबैले स्वतन्त्रसँग बाँच्न पाउने, स्वतन्त्र आफ्ना आस्थाहरू मान्न पाउने अधिकार हामीले प्राप्त गरिसकेका छौँ। यो बेलामा तपाईँ हामी आज भेट भएका छौँ। मैले सबैजनासँग चिन्ने र केही चिनेका साथीहरूसँग भेट्दै गर्दा मैले यसरी बोल्न चाहेँ कि म आफै पनि क्रिस्चियन समाजको व्यक्ति हुँ। लामो समय भयो मैले प्रभुमा ग्रहण गरेको, लगभग 27 वर्ष लाग्यो। त्यसैले सबै चाहिँ एउटा ख्रिस्टको रगतले धोएका हामी यहाँ जति पनि भेला भएका छौँ त्यही परिवारको जस्तो मलाई लाग्छ। त्यसैले पनि मैले यसरी बोल्न चाहेँ। आज हामीले लामो सङ्घर्ष पछाडि यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष देश हुनुपर्छ भन्ने जुन आन्दोलन सबै हामीले आन्दोलन गऱ्यौँ, त्यसको फलस्वरूप आज हामी धर्मनिरपेक्ष देशमा हामी छौँ। संविधान त्यसरी बनेको छ। तर आज यदा कदा हेर्दाखेरि कतिपय पार्टीहरूमा, इभन मेरै पार्टीभित्र पनि धार्मिक स्वतन्त्रताका कुरा गर्दा हिजो विश्वेश्वर प्रसाद कोइरालाले नेपाली काङ्ग्रेस पार्टी स्थापना गर्दा एउटा झन्डामै यहाँले देख्नुहुन्छ चारवटा तारा, त्यसमा एउटा ताराको अर्थ नै धार्मिक स्वतन्त्रता भनेर त्यो बेला उहाँले परिकल्पना गर्नुभएको थियो। तर आज मेरै पार्टीभित्र धेरै नेतृत्वहरू यो देशलाई हिन्दू राष्ट्र बनाउनुपर्छ, संविधान संशोधन गर्नुपर्छ भनेर लागिराख्नु भएको छ। यो बेला तपाईँ हामीले एक ठाउँमा आएर जुन अल्पसङ्ख्यक धार्मिक हामी समुदाय छौँ, त्यो समुदायले हामी समान रूपमा बाँच्न पाउने अधिकारलाई स्थापित गर्ने बेला आएको छ भन्ने मलाई लाग्छ। हामीले बाहिर प्रत्यक्ष रूपमा जसरी कुरा गरिरहेका छन् पार्टीका नेतृत्वहरू, सबै पार्टीमा काहीँ न काहीँ हिन्दू धर्मलाई अगाडि लिएर जानुपर्छ भन्ने परिस्थिति खडा गरिरहेको अवस्था छ। तर फेरि पनि हामीले समाजलाई हेर्ने हो भने हामी अल्पसङ्ख्यक समाजमा छौँ, अल्पसङ्ख्यक समुदायमा छौँ। र मैले यहाँ किन जोडिराखेको छु भने पैरवीको आवाज, अल्पसङ्ख्यकको आवाजलाई माथि ल्याउनलाई, दबिएको आवाजलाई माथि ल्याउनलाई, जसले बोल्न सक्दैन उसको आवाजहरूलाई बाहिर ल्याउनको लागि यहाँहरूले यो पैरवी आवाज पत्रिकाको आज पहिलो विमोचन भइरहेको छ। यो पत्रिका यसरी ल्याउनु भएको हो भन्ने मलाई लाग्छ। मैले यो पत्रिकाभित्र, यो म्यागजिनभित्र हेरेँ, त्यहाँ कुनै एउटा धर्मसँग मात्रै जोडेर लेखहरू आएका छैनन्। जातीय विभेदमा परेका कुराहरूलाई अरुवा चरुवाको सवालहरू उठाएर यहाँहरूले यो म्यागजिनमा लेख्नु भएको छ। यहाँहरूसँग म आभार प्रकट गर्न चाहन्छु। वास्तवमा अहिले कस्तो भएको छ भने म कहाँनिर छु, म कसको व्यक्ति, म कसको मान्छे भनेर धेरै मिडियाहरू बाहिर आइरहेका छन्। त्यो व्यक्तिको मात्र यो पत्रिका नबनोस्, त्यो एउटा शक्तिशाली समुदायको मात्रै त्यो पत्रिका नबनोस् जसले आवाज बाहिर ल्याउन सक्दैन, जो अल्पसङ्ख्यक समुदायभित्र पर्दछ, जसले आफूले ल्याउने बाहिर कुराहरू ठाउँहरू पाएको हुँदैन। यो पत्रिकाले त्यस्तो अवस्थाका समुदायलाई, त्यस्ता व्यक्तिहरूलाई प्राथमिकताको आधारमा राख्न सकोस्, जसले गर्दा यहाँहरूको जुन एउटा पत्रिका गरिब दुखी अल्पसङ्ख्यकको पत्रिका बन्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै पत्रिकाहरू आएका छन्, धेरै मिडियाहरू खोलिएका छन्, तर हामी हेर्दै जाने हो भनेदेखि त्यसले कसलाई न्याय गरिरहेको छ र कसलाई अन्यायमा पारिरहेको छ भन्ने कुरा पनि हामीले हेरेका छौँ। त्यसैले जसले हामीले जो दुःखमा परेका, जो अप्ठ्यारोमा परेका उनीहरूलाई न्याय दिलाउने भनेको सबैभन्दा महान कुरा हो। अघि दिलशोभा दिदीले कुरा गर्दै गर्दा वास्तवमा उहाँले जुन फालिएका आमा बुवाहरूलाई, केटाकेटीहरूलाई लिएर पाल्नुभएको छ, उहाँहरूले जुन उद्धार गर्नुभएको छ, त्यसैले दिलशोभा दिदी बन्नुभएको छ नि। त्यो दिलशोभा दिदीले जसरी काम गर्नुभएको छ, त्यो उहाँलाई कति अप्ठ्याराहरू हुँदै गर्दा, कति उहाँका बारेमा पनि धेरै पत्र पत्रिकामा आए। त्यो बेलामा दिलशोभा दिदीसँग मैले फोन गरेर पनि कुरा गरेको थिएँ, उहाँले बिर्सिनु भयो कि थाहा छैन। मान्छेले जब राम्रो काम गर्छ अनि त्यहाँनिर नराम्रो कामको, नराम्रो कुराको भए पनि नभए पनि खोज हुन थाल्छ। हामी धेरै सबैजना हामी क्रिस्चियन छैनौँ भने पनि भनौँ न, यहाँ अरू केही साथीहरू पनि हुनुहुन्छ। हाम्रो रमिलाजी क्रिस्चियन समुदायको बारेमा कतिको बुझ्नुहुन्छ, किनभने उहाँले त्यो धर्मसँग जोडिनु भएको छैन होला। तर हामीले सुनेका छौँ प्रभु येशू ख्रीष्टले जब साना तिनाको रोगी बिमारीको अप्ठ्यारोमा परेकाहरूलाई उहाँले सहयोग गर्दै जाँदाखेरि उहाँले मारिनुपर्ने अवस्था आयो। उहाँलाई साँच्चै नै अप्ठ्यारो बनाए, तर त्यो एउटा मानव जातिलाई उद्धार गर्नको लागि, पापीहरूलाई उद्धार गर्नको लागिको त्यो एउटा योजना पनि थियो, ईश्वरको योजना हामीले भन्छौँ। त्यसैले जसले दुःखका मा रहेकाहरूलाई अथवा सामाजिक सेवामा समर्पण गरेर हिँडेको छन्, त्यो बेला साँच्ची नै जिज्ञासा, त्यो बेला अरूलाई कसरी छाड्न सकिन्छ, अरूलाई कसरी बदनाम गर्न सकिन्छ भन्ने कुराले अगाडि लाग्छन्। तर सत्य फेरि सत्य हुन्छ। सत्यतामा आधारित बनेर हामीले सबै काम गर्दै हिँड्ने हो भनेदेखि त्यो एक दिन पावरफुल बन्न सक्छ, त्यो चाहिँ जित्न सक्ने अवस्था हुन्छ। त्यसैले आज जुन पैरवी आवाज यहाँहरूको यो पहिलो अङ्क विमोचन भएको छ, आउँदा दिनहरूमा यहाँहरूको यो अङ्कले दुखी मानिसहरूको मनका कुराहरू बोल्नेछ, अप्ठ्यारोमा परेका समुदायहरूलाई कसरी बाहिर ल्याउन सकिन्छ, मानव अधिकारको क्षेत्रमा यहाँहरूको यो पत्रिकाले बोल्नेछ। र म फेरि पनि भन्छु, साँच्ची नै बहुसङ्ख्यक त बहुसङ्ख्यक छँदैछ, अल्पसङ्ख्यकलाई सम्मान गर्ने, अल्पसङ्ख्यकको मानव अधिकारलाई स्थापित गर्ने कुरामा तपाईँहरू लाग्नुहोस् भनिकन मेरो आफ्नो शुभकामना व्यक्त गर्न चाहन्छु। आज निकै अप्ठ्यारो अवस्था भएको छ। मैले अघि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गरेँ। लोकतन्त्र स्थापित गर्ने बेलामा अहिले विभिन्न विधेयकहरू सरकारले लिएको छ। समानताको हकलाई नै अथवा संविधानमा भएका कुराहरूलाई नै कन्ट्रोभर्सीमा राखेर विधेयकहरू आएका छन्। जुन विधेयक प्रतिनिधि सभामा नआएर राष्ट्रिय सभाबाट आएर सजिलै पास गर्ने हेतुले आइरहेको अवस्था छ र त्यहीभित्र सरकार पक्ष र विपक्ष अथवा त्यो विधेयकका पक्ष र विपक्ष भएर बोलिनुपर्ने अवस्था छ। र यहाँहरूले अस्ति भर्खर मात्रै थाहा पाउनुभयो, संसारसँग जोडिएर जसले अहिले सरकारले गरेका काम कारबाहीहरूका बारेमा अथवा कसैको बारेमा मिडियामा नै यदि यो गलत हो भनेर लेख्यो भने पनि उसलाई 5 वर्ष जरिवाना, 5 वर्ष कैद र जरिवाना कैद गर्ने विधेयक बनेको छ, 15 लाख पैसा चाहिँ। अब हामी यो कुन अवस्थामा हामी जाँदैछौँ? हामीले यो संसारकै सबैभन्दा उत्कृष्ट संविधान हाम्रो देशमा बन्यो भनेर हामी भन्दैछौँ। संविधान बनेको छ, तर त्यही संविधानलाई मार्केट गर्ने गरी, त्यही संविधानलाई चाहिँ अझ त्यसलाई किनै कुनै पनि संविधानको उनी नगरिकन संविधान प्रदत्त अधिकारहरूलाई छोप्ने गरी हामीले आज विधेयक हाम्रो देशमा आइरहेको छ। त्यसैले तपाईँहरू जस्ता एउटा पैरवी गर्ने, तपाईँहरू जस्तो एउटा सत्यमा आधारित भएर काम गर्ने युवाहरूको, यहाँहरू जस्तो एउटा समुदायको, यहाँहरू जस्तो सङ्घर्षशील व्यक्तिहरूको आवश्यकता छ। हामीले यस्ता खालका विधेयकहरूलाई पास गर्न नगर्न र यस्ता खालका विधेयकहरूलाई खारेज गरेर लानको लागि यो आवाज, यो पैरवी आवाज पनि बन्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूले आज मलाई फेरि पनि म यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। मलाई यहाँहरूले बोलाउनु भयो, बोलाएर मलाई यो पैरवी आवाजका साथीहरूसँग अथवा मिडिया एडभोकेसी फोरम नेपालका साथीहरूसँगको जुन एउटा सामिप्यता अझ बढाउनको लागि यहाँहरूले जुन भूमिका दिनुभयो त्यसको लागि फेरि पनि आभार प्रकट गर्दै आउँदा दिनहरूमा अझ यो देशलाई हामीले कसरी समृद्ध बनाउन सक्छौँ, अल्पसङ्ख्यकहरूको अधिकारलाई कसरी स्थापित गर्न सक्छौँ, धार्मिक स्वतन्त्रता सबैका धर्महरूलाई मान्नको लागि, धार्मिक स्वतन्त्रतालाई जुन एउटा संविधानमा लेखिएको छ, यसलाई कार्यान्वयन गराउने पाटोमा हामी कसरी जान सक्छौँ, यो कुरामा तपाईँ हाम्रो प्रार्थना होस्, तपाईँ हाम्रो जमघट होस्, यिनै कुराहरू राख्दै म यहाँहरूलाई फेरि पनि आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह।
पुनः धन्यवाद र स्वागत पनि भन्न चाहन्छु। अन्तमा लक्ष्मी दिदीहरूसँग पहिले हामी महासङ्घमा हुँदा पनि धेरै पटक भेटेका हौँ, बिचमा धेरै ग्याप भयो, तर यो ठुलो मौका भयो। यो भोइस अफ एडभोकेसीले फेरि हामीलाई नजिकमा ल्याउने काम गरेको छ, खुसी लाग्यो। हामी उहाँको आफ्नो एउटा पार्टीगतले उहाँ चाहिँ माननीय हुनुहुन्छ भने हामी परमेश्वरको तर्फबाट हामी एउटै परमेश्वरका छोराछोरी हौँ। हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। र विशेष गरी यतिखेर चाहिँ यो पैरवीको आवाज भन्ने एउटा पत्रिकाको आज विमोचन भइसकेको छ। यो आवाजको विषयमा अघि नै हाम्रा अघिका वक्ताहरूले आफ्नो आफ्नो मन्तव्य राखिसक्नु भएको छ। र पीडित त हामी सबै नै हौँ। हाम्रो हरि तामाङले अघि जुन प्रकारको आफ्नो भित्री कुरालाई राख्नु भएको थियो नि, उहाँमा एउटा त्यो पीडा छ के, त्यो पीडा छ। नहुँदा नहुँदै उहाँले 43 महिना एउटा सङ्घर्ष गरिरहेको छ। त्यो सङ्घर्षको पीडा उहाँसँग छ कि उहाँले बोल्दाखेरि भित्रबाट टुटेको हृदयले बोल्छ कि। हुन त उहाँलाई साथ दिने थुप्रै व्यक्तित्वहरू उहाँसँग छन्, प्रार्थनामा छन्। मलाई याद आउँछ यो पैरवीको आवाज मलाई 2058 सालमा मलाई पनि यही धर्मको सिलसिलामा जनकपुरमा पक्रेर एक महिना राखेको छ। म 2 नम्बर प्रदेशबाट बिलोङ गर्छु र 2 नम्बर प्रदेशमा अहिले पनि मेरो सेवा छ। त्यति बेला यो पैरवी गर्ने व्यक्ति कोही पनि थिएन। म एक महिनाभित्र कोठीमा बसेँ, मलाई एउटा अधिवक्ता समेत पाएन र मैले 2 वर्षसम्म मुद्दा लडेको छु जनकपुरमा र एकजना पनि हिन्दू धर्मावलम्बीका वकिलहरूले चाहिँ मेरो मुद्दा लिएर बहस गर्न निक्लेको थिएन। र एकजना त्यस्ता व्यक्तित्व निक्लिनु भयो, उहाँ चाहिँ श्याम मल्लिक भन्नुहुन्थ्यो। उहाँ चाहिँ रिटायर सिडिओ हुनुहुँदो रहेछ। उहाँको जीवनमा भएको प्रभाव चाहिँ हाम्रो यो पाटन हस्पिटल हो। जवानी अवस्थामा उहाँलाई एउटा बिमारी हुँदा एउटा क्रिस्चियन मिसनरी डक्टरले उहाँलाई पुरै अपरेसन फ्री गरिदिनु भएको रहेछ। त्यो एउटा क्रिस्चियनको सहयोग। त्यसपछि उहाँ युकेमा गएर उहाँले आफ्नो ल सिद्ध्याउँदाखेरि पनि चर्चमा गएर उहाँले ठुलो सहयोग पाएको एउटा गुणलाई सम्झेर उहाँले मेरो मुद्दालाई लिनुभयो। मैले मुद्दा जितेँ, तर फेरि मेरो पुनरावेदन भयो। त्यतिखेरको विधान्तहरू कस्तो थियो त्यति बेला धन्यवाद होस्, त्यति बेला म विवाहित थिएन, म सिङ्गल थियो, त्यति बेला ठिकै नै थियो। तर जुन प्रकारको दुखान्त अवस्था बिताएँ नि, त्यसको अब वर्णन मलाई पनि याद आउँछ। अहिले त म परमेश्वरलाई पनि धन्यवाद दिन्छु र अहिले हामीसँग हाम्रै आस्थाका भित्र पनि यति धेरै मिडियाका साथीभाइहरू आउनु भएको छ, जसले हामीहरूको भित्रका कुराहरू पनि बाहिर ल्याइराख्ने क्रममा यो एउटा अभियान चलाइराखेको छ। अनि यी जवानहरू यहाँ देखिन्छ, अनि हाम्रो सबै मिडियाका कोही युट्युबरहरू हुनुहुन्छ, मिडियाका भाइहरू हुनुहुन्छ, सबै जवानहरू छन् जसले चाहिँ एउटा पैरवीको आवाज लिएर एउटा अभियान सुरु गरिराखेका छन्। हुन त हामीले यस कार्यक्रममा थुप्रै व्यक्तिहरूलाई आमन्त्रित गरेका थियौँ, हाम्रै आस्थाका भित्रका रेभरेन्डहरूलाई, गुरुबाहरूलाई उहाँहरू आउन सक्नु भएन। र पनि हामी जतिजना यहाँ भेला भयौँ र माननीय आइदिनु भयो र हामीले जुन प्रकारको एउटा यो अभियानमा हामी साथ दिएका छौँ, यो अभियान यहाँ मात्रै होइन, अब अगाडि बढ्दै जानुपर्छ। र विशेष गरी मैले धन्यवाद दिनुपर्ने क्रममा चाहिँ यो भित्र थुप्रैजनाले विज्ञापनहरू दिनुभएको छ। यो पत्रिका आउन पनि एउटा सहयोग छ र हाम्रो आस्थाकै भित्रमा रहेका थुप्रै दाजुभाइहरू चाहिँ व्यापार बिजनेसमा लागिराख्नु भएको छ। उहाँहरूले हामीलाई यो विज्ञापनहरू दिएर साथ दिनुभएको छन्। हामीहरूका आशिष फर्निचर यहाँ नखुमा हुनुहुन्छ, जसको प्रोपाइटर हाम्रो बिचमा हुनुहुन्छ। अनि उहाँहरू आस्थामा भएर उहाँले राम्रो मेहनत गरेर आफ्नो युवाहरूलाई चाहिँ एउटा नयाँ काम दिएर स्वदेशमै नै बसेर के गर्नुपर्छ भन्ने उहाँको लक्ष्य छ। त्यसै गरी अनुभव थकाली घर छ हामीहरूको बिचमा, केएम दाना उद्योगहरू छन्। हाम्रा विभिन्न व्यक्तिहरूले चाहिँ सुरुवात गरेर अहिले यो अभियानमा लागिराखेका छन्। तसर्थ यो सबै पैरवीको आवाज नामक पत्रिकाले यहाँ जतिजना व्यक्तित्वहरू यहाँ बोलिदिनु भयो, उहाँहरूप्रति म कृतज्ञता छु र धन्यवाद भन्न चाहन्छु। अब यो निरन्तर अगाडि बढ्नेछ र अहिले हामीले अघि नै सुन्यौँ सिभिक र रिलिजियस पिस फोरम र हामीमा तिनजना मिलेर एउटा अभियान यहाँ मात्रै होइन, हामी चाहिँ हरेक प्रादेशिक रूपमा जाने क्रममा हामी अगाडि बढ्दैछौँ र त्यसको लागि सबैको सहयोग र साथ पनि हामीलाई अपेक्षा राख्दै अपेक्षा पनि गरेका छौँ। र यो पत्रिकामा जतिजनाले मेहनत गर्नुभएको छ सबै यो माफको टिमलाई धन्यवाद दिन चाहन्छु। लेख रचना दिनुहुने हाम्रा विभिन्न व्यक्तित्वहरूलाई पनि म धन्यवाद दिँदै र आजको यो विशेष विमोचनको कार्यक्रम र तपाईँले अझै पनि धेरै देख्न सक्नुहुन्छ। यहाँभित्र हाम्रो गिर्जाघर महागुठीको अवधारणाहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। रिलिजियस फोरम के हो र सिभिक एलायन्स के हो र माफको उद्देश्य के हो भन्ने कुराको पनि परिचय तपाईँले यसभित्र पाउनुहुनेछ। यति भन्दै र आजको यो माफ एडभोकेसी फोरम नेपालद्वारा तयार पारिएको र मर्सी एउटा मिडियाले पनि तयार गरेर निकालेको संयुक्त रूपमा पैरवीको आवाजको कार्यक्रम चाहिँ यहाँ नै र अन्त भएको म घोषणा गर्न चाहन्छु।